समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सँगसँगै हामीलाई देशभित्रबाट हेर्नुहुन्छ या देशभन्दा बाहिरबाट हेरिरहनु भएको छ अथवा दैनिक रूपमा या फर्स्ट टाइम, त्यो सबै कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। तपाईँका कमेन्ट हामीले राशिफलभन्दा पछाडि पढ्दै आइरहेका छौँ। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइको कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले जन्मदिनको शुभकामना पनि लेख्न सक्नुहुनेछ। र सँगसँगै दर्शक महानुभाव, मैले दैनिक रूपमा यहाँहरूलाई अनुरोध गर्दै आइरहेको छु कि तपाईँको साथीहरूलाई, आफ्नो आफन्तजन, इष्टमित्रहरूलाई फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा यो कार्यक्रम सेयर गर्नुहोला, पठाइदिनुहोला भनेर भन्दै आइरहेको छु। यहाँहरूले मानिरहनु भएको छ, हामीलाई कमेन्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। यो सँगै अब म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल वैशाखको 25 गते बिहिबार, इस्वी सम्वत सन् 2020 को मेको 7 तारिक रहेको छ। शक सम्वत 1942, नेपाल सम्वत 1140 बछलाथो प्रमादी नाम संवत्सर उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्षको आज पूर्णिमा तिथि रहेको छ। सँगसँगै आज बुद्ध जयन्ती हो, उभौली पर्व हो र चण्डी पूर्णिमा पनि आज रहेको छ। यहाँहरू सबैलाई चाहिँ बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। र खास गरी आज यो सँगै गोरखनाथ जयन्ती पनि परेको छ। सबै पर्वहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आफ्ना कमेन्टहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। काममा सफलता पाउन मेहनत गर्नुपर्नेछ। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। आकस्मिक यात्राको योग रहेको छ। दाम्पत्य जीवनमा सामान्य खटपट हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। परिवारको सहयोगमा महत्त्वपूर्ण काम गर्ने अवसर मिल्नेछ। वैदेशिक यात्रामा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा सन्तोषजनक प्रगति हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। साहित्यमा रुचि बढ्नेछ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउने देखिन्छ। रमाइलो यात्राको योग रहेको छ। आर्थिक काम कारोबारमा सफलता मिल्नेछ। कृषिक काममा प्रगति हुनेछ। स्वास्थ्यमा समस्या आउँदा सोचे भन्दा धेरै खर्च हुनेछ। दिदीबहिनीहरूको सहयोगमा नयाँ काम सुरु हुनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सन्तानको सहयोगमा महत्त्वपूर्ण काम सुरु गर्ने मौका मिल्नेछ। वैदेशिक यात्राको सम्भावना देखिन्छ। सामाजिक मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। काममा व्यस्त रहनुपर्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा घनिष्ठता बढ्नेछ। कूटनीतिक तरिकाबाट महत्त्वपूर्ण काम सफल हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। प्रशासनिक क्षेत्रमा प्रगति हुनेछ। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। आफन्तको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। आफन्तको सहयोग मिल्ला। सवारी साधन चलाउँदा ध्यान दिनुपर्नेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। साथीभाइको सहयोगमा नयाँ काम गर्ने अवसर मिल्नेछ। राजनीतिमा विवादको सामना गर्नुपर्ला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। रोकिएका अधुरा कामहरू सफल हुनेछन्। बौद्धिक काममा सफलता मिल्नेछ। पढाइ लेखाइमा उन्नति र प्रगति होला। स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। साहित्य क्षेत्रबाट प्रशस्त लाभ हुनेछ। सामाजिक सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउनेछ। साझेदारी काममा विवाद आउन सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। लामो यात्राको योग रहेको छ। परोपकारी काममा रुचि बढ्नेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। सामाजिक काममा व्यस्त रहनुपर्नेछ। वैदेशिक यात्राको योग रहेको छ। नोकरीमा पदोन्नतिको अवसर मिल्नेछ। साझेदारीमा गरिएको काममा उल्झन आउने देखिन्छ। राजनीतिक क्षेत्रबाट सन्तुष्टि मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउने देखिन्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, राजनीतिक काममा सुधार आउने देखिन्छ। न्यायिक काममा सफलता मिल्नेछ। दाजुभाइको सहयोग मिल्ला। आय आर्जनको नयाँ स्रोतहरू फेला पर्नेछन्। शत्रुहरू बलिया हुनेछन्। काम गर्ने जोश, जाँगर र आत्मबल बढ्नेछ। पारिवारिक सद्भाव बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउने देखिन्छ। अध्ययन अध्यापनमा प्रगति होला। स्वास्थ्यमा सुधार आउने देखिन्छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, समाजका विशिष्ट व्यक्तिसँगको सम्बन्धले काममा सफलता मिल्नेछ। राज्यबाट मान सम्मान मिल्नेछ। वैदेशिक यात्राको योग रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। गरेका कामबाट राम्रो प्रतिफल मिल्नेछ। स्वास्थ्यमा सुधार आउने देखिन्छ। पति पत्नी बीचको सम्बन्धमा सुधार आउनेछ। लेखन काममा रुचि बढ्नेछ। साझेदारी काममा उल्झन आउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, व्यापार व्यवसायबाट फाइदा हुनेछ। अनुसन्धानात्मक काममा सफलता मिल्नेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ। प्राविधिक काममा प्रगति हुनेछ। वैदेशिक व्यापारमा लाभ मिल्नेछ। अध्ययन अध्यापनमा सन्तोषजनक प्रगति होला। विश्वास गरेकाहरूले धोका दिन सक्छन्। शैक्षिक क्षेत्रबाट लाभ मिल्नेछ। सानोतिनो चोटपटक लाग्ने सम्भावना देखिन्छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अध्ययन अध्यापनमा प्रगति हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। शत्रुहरू सबल हुने हुँदा काम गर्दा ध्यान पुर्याउनुहोला। दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। मान्यजनसँग भेटघाट गर्ने अवसर मिल्नेछ। सामाजिक काममा समय बित्नेछ। साझेदारी काममा भने चाहिँ झमेला आइलाग्नेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आय आर्जनका स्रोतहरू फेला पर्नेछन्। नयाँ कामको थालनी गर्ने अवसर मिल्नेछ। प्राविधिक अध्ययन गर्नेहरूका लागि समय राम्रो छ। अध्ययन अध्यापनमा सामान्य प्रगति हुनेछ। कृषि काममा सफलता मिल्नेछ। परोपकारी काममा रुचि बढ्नेछ। अचल सम्पत्तिको किनबेच हुन सक्छ। अध्ययन अध्यापनमा मन लाग्ने छैन। सानोतिनो चोटपटक लाग्ने सम्भावना रहेको हुँदा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा सुधार आउनेछ। अध्ययन अध्यापनका लागि विदेश यात्राको योग छ। नयाँ रोजगारीको अवसर देखिन्छ। दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। साथीभाइसँग भेटघाट गर्ने अवसर मिल्ला। लामो समयदेखि रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। आकस्मिक धन लाभको योग रहेको देखिन्छ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हो त्यो कुरा पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्, कहिलेकाहीँ या फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। सँगसँगै कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँ, ठाउँ, जिल्ला, सहरको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो देशको नाम लेखिदिनुहोला। यो सँगै आफ्ना कुराहरू पनि कमेन्ट गर्नुहोला। आफ्नो यो कार्यक्रम अरू साथीहरूलाई, अरू नेपाली दाजुभाइहरूलाई सेयर गर्नका लागि फेसबुक, ट्विटर लगायत अन्य तपाईँको पेज र ग्रुपहरूमा चाहिँ लगेर सेयर गरिदिनुहोला र खास गरी आफ्ना कुराहरू पनि लेख्दै गर्नुहोला। जन्मदिनको शुभकामना दिँदै गर्नुहोला। हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। शेरबहादुर, यो राशिफलमा हिजोको राशिफलमा आएको कमेन्टतर्फ लाग्छु। शेरबहादुर बुढाले नमस्कार भनेर लेख्नुभयो। भगवती कान्छीले चाहिँ यो पठाउनु भएको छ साइनहरू, धेरै धन्यवाद छ। नेपाली कान्छा देवपुन मगरले गुड मर्निङ गुरु भन्नुभएको छ। सम्झनाले नमस्ते गुरुजी, म बेङ्गलोरबाट सुन्दैछु। मेरो नाम हरिमाया हो। मेरो राशिफल को राशि हुन्छ होला गुरुजी बताइदिनु होला, कुन राशि हुन्छ होला बताइदिनु भन्नुभएको छ। त्यस्तै गरी शिवय राईले गुरु 23 गतिको राशिफल हेर्नु पाइएन किन गुरु भनेर लेख्नुभयो। विविध कारणले गर्दाखेरि हो, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। गोविन्द केसीले गुरु नमस्कार, घर म्याग्दी हालकतादेखि हेर्दैछु गुरु, कुनै पनि प्राविधिक कारणले होला सायद 23 गतिको राशिफल हेर्न पाएन गुरु भनेर लेख्नुभयो। यहाँहरूको यो टेन्सनप्रति हामी आभारी छौँ। हामी दैनिक रूपमा प्रयत्न गरिरहेका छौँ, तर कहिलेकाहीँ केही प्राविधिक समस्याहरूको कारणले चाहिँ विभिन्न समस्या आउँछ। म्युजिकको एउटा च्यानलले thanks for this, when your next video, I really want to be YouTube friend भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। विमला राईले दर्शन गुरुजी 23 गते मङ्गलबारको राशिफल किन आएन भनेर लेख्नु भएको छ। मैले अघि नै भने प्राविधिक कारणको चाहिँ समस्या हो। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भन्नुभयो। विजय गोर्खालीले नमस्ते सर, हिजो के भयो सर, राशिफल नआएको, नियमित हो म गोर्खा भनेर लेख्नुभयो। भोला पौडेलले गुड मर्निङ गुरु नाइस भन्नुभयो। किरण राईले हाई गुरुजी गुड मर्निङ भन्नुभयो। चुनु मगरले फ्रम धनकुटा भन्नुभयो। जीवी घन्त तङ भनेर लेख्नु भएको छ। रेगुलर। विमला मगरले दर्शन गुरु भन्नुभयो। गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफल म रेगुलर हेर्ने गर्छु कतारबाट भन्नुभयो। दीपक दत्त शर्माले गुड मर्निङ गुरुजी भनेर लेख्नुभयो। उदित पुरीले नमस्ते गुरुजी, ढिलै भए पनि कार्यक्रम हेर्न र सुन्न पाउँदा खुसी लाग्यो। म मलेसियाबाट हो, नियमित रूपमा सुन्ने र हेर्ने गर्छु। मेरो राशिफल खासै राम्रो पनि सुनिएन, खराब पनि सुनिएन, तर सजग चाहिँ हुन्छु, विश्वास नै ठुलो कुरा हो भन्नुभयो। विष्णु आलेले नमस्कार गुरु, सधैँ हेर्छु, हङकङबाट हो भन्नुभयो। सन्दीप सारूले नमस्कार अनि लभको चाहिँ साइन पठाउनु भएको छ, धेरै धन्यवाद छ। लोकेन लिम्बुले दर्शन गुरु रेगुलर हो, म साउदीबाट भनेर लेख्नु भएको छ। तपाईँ कमेन्ट गर्ने सम्पूर्णलाई हार्दिक शुभकामना छ, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरू हुनुहुन्छ सन्तोष पोखरेल, त्यस्तै गरी सुरज पराजुली अनि रामकुमार श्रेष्ठ, सुरक्षा पौडेल, निशा ओली, सैजौ घिमिरे, रत्न गुरुङ लगायतका साथीहरूको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। तपाईँले आँटेका कामहरू पुरा हुन्, तपाईँका पाइलाहरू समृद्धिको यात्रातर्फ अगाडि बढुन्, सधैँभरि सकारात्मक सोचको विकास होस्, सामाजिक भावको विकास होस्, भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस्, सधैँभरि तपाईँमा चाहिँ सकारात्मक सोचको विकास होस्, यही कामना हामी गर्दछौँ। होइन, तपाईँले देखेका सपनाहरू पुरा हुन् र खास गरी स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। समग्र रूपमा आज जन्मदिन मनाउने तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। समाचारपार्टी.कमको तर्फबाट happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हामी यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।